भ्लग लिएर उपस्थित भएको छु। यो चाहिँ एउटा स्पेसल भ्लग हुनेवाला छ, किनभने म आज यहाँ जस लाइक के भनौँ, I can't tell anything about it के।
अभी मजा आएगा ना भिड़ो।
सो ल के छ भनेर चाहिँ म माथि गएर देखाउँछु है त। ओके, हेर्दै गर्नु। Let's see guys, के छ है। ओके, यहाँ हेर्नु अब के छ यहाँनिर। हेलो, यहाँ हेर्नु ल, हामी चाहिँ हाम्रो भाइको चाहिँ यहाँनिर बरतबन्ध छ। सो हामी बरतबन्ध गर्दैछौँ।
एकछिन पख, यहाँ उ गरेपछि गरौँ।
यसो पकिँदैन, ओरिजिनल कुराहरू क्याप्चर गर्नु परेन त, होइन? ओके, यहाँ हाम्रो अङ्कल हुनुहुन्छ, एकदम थकित भएर बसिरहनु भएछ है। आन्टी, हाम्रो आन्टी, फुपूहरू, हाम्रो हजुरआमा, हेलो भनिदिनु।
हेलो।
ओके, अब भित्र हेरौँ है त। है गाइस, सरी म गाइज गाइज भन्दिनँ भन्छु, मेरो मुखबाट गाइज आइहाल्छ। सो यहाँ हाम्रो सेलरोटी आन्टी, सेलरोटी बनाउने आन्टी हुनुहुन्छ है।
सेलरोटी आन्टी, उता सखर आन्टी।
म देखाउँछु को हुनुहुन्छ भनेर, यहाँ देखाउँछु है। Here is सेलरोटी। अनि पकाउने मान्छे कस्तो हुन्छ त, यो त हुन्छ नि होइन। यता हाम्रो माइजू हुनुहुन्छ।
गुरुआमा
लाइभ होइन, गुरुआमा हुनुहुन्छ, गुरुआमा किचनमा खाना बनाउँदै हुनुहुन्छ, म चाहिँ भिडियो बनाउँदैछु।
भिडियो बनाउनु भएको होला।
सो यहाँ के लेखिएको छ, अगाडिबाट उल्टो देखिन्छ क्या हो त्यो चाहिँ मलाई थाहा भएन। हाम्रो क्युट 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 हजुरबा हुनुहुन्छ, यहाँ जाँदै हुनुहुन्छ, अघि देखा मलाई क्यामेरामा भन्दै हुनुहुन्थ्यो। सो मैले देखाएको। अब चाहिँ मैले भाँडा र ध्वस्काको भाँडा चाहिँ हालिनँ है। So I feel embarrass के एकदम। सो मैले त्यो भाँडा धोएको फोटो चाहिँ हालिनँ। यहाँ हाम्रो क्युट क्युट मिनी सिनी यता मलाई हेरिराखेकी छिन्। अब म के गरौँ के गरौँ भयो। सो आउच, यहाँ यो भोलि टक्लु बन्ने केटामा, यो भोलि टक्लु बन्ने केटा। अनि त्यस पछाडि म चाहिँ के भन्दैछु भन्दाखेरि यहाँनिर म जस्ट अब बाहिर गफसप हुँदैछ। सो अब गफसप चलिरहन्छ, गफ भनेको त्यस्तै हो होइन भन्नु, हो कि होइन भन त, गफ चल्छ नि, गफसप चल्दै गर्छ। तर हामी चाहिँ भिडियो बनाउन चाहिँ छोड्नु हुँदैन है, यस्तो राम्रो स्पेसल मेमोरी क्याप्चर त गर्नुपर्छ भनेर। सो गाइस अल्छी नगरिकन हेर्नु है, लास्ट पार्टसम्म अल्छी नगरिकन हेरिदिनु होला, किनभने मेरो मोनिटाइजेसनै भएको छैन। ओके, यहाँ सेलरोटी ए किनेको सेल्फी स्टिकको खर्च उठाउनुपर्छ। So guys subscribe me. Okay, अहिले म के भन्न गइरहेको छु भने सेलरोटी पकाउँदा कति धेरै दुःख हुन्छ भन्ने कुरा सेयर गर्न गइरहेको छु।
अभी मजा आएगा ना भिड़ो।
तातो एकदम गर्मी, धेरै तातो भएको, गर्मी भएको।
सेलरोटी पकाउँदा गर्मी हुँदो रहेछ।
पकाउनेलाई लु।
ल भन्नु त, तपाईँलाई कस्तो एक्सपिरियन्स भइरहेछ?
अब कस्तो भन्नु र बाबु, यही गर्मी भइरहेछ, ए कस्तो मुस्किल छ।
दुःख छ। खाना चाहिँ हामीलाई कस्तो मिठो हुन्छ, यहाँ कस्तो राम्रो रहेछ सेलरोटी पनि दामी भएको छ। पिठो यहाँ छ, यो पिठो मुछ्न भनेको लास्टै दुःख हुँदो रहेछ, मैले आज थाहा पाएँ। सो यहाँ गर्ने मान्छे हुनुहुन्छ। सुनिहाल्नुभयो होला सेलरोटी पकाउँदाको एक्सपिरियन्स कस्तो हुँदो रहेछ भनेर। मान्छेलाई खाना त जे कुरा पनि है ए यो त हो नि भनिन्छ होइन, त्यो पकाउने किन्दा जाँदाखेरि पनि यो के त हो नि भन्छ, त्यहाँ कति धेरै मिहिनेत लागेको हुन्छ वास्तवमै भन्नुपर्दाखेरि है। सो हामीले चाहिँ परिश्रमको पे चाहिँ गर्नै पर्छ भन्छु म।
हेलो हेलो हेलो, अब म मेहन्दी देखाउन गइरहेको छु है। आउच, अब हाम्रो हुँदैछ मेहन्दी।
अभी मजा आएगा ना भिड़ो।
मेहन्दी फङ्सनमा चाहिँ धेरै लाउनु हुँदैन अरे गुरुले भन्नुभएको। सो यहाँ अलिअलि, ए sorry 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 guys sorry, हल्दी यहाँ लेखै गएको छ नि हल्दी भनेर, किन लाइभ होइन अङ्कल?
भिडियो होला। ए युट्युब च्यानल छ भनेको पनि।
ओ गड,
क्यामेरामा मात्रै फिट भइस् त, सब्जीमा फिट भइन।
मलाई कम्प्लेन आउँछ भनेर म भागिरहेको थिएँ, आइगयो।
मजाले खोर्सानी ओइल्याएर भुम्रो बनाएर हिँडिछ यो त।
सरी गुरुबा।
गर्नेहरू त्यहाँ।
भन्नु
पकाउन लाउँछ भनेर हो क्या।
होइन होइन, त्यस्तो भनेर होइन।
तेरो भएर आइएला लाइन खोजिनँ मैले तेरो भएर।
हामीले खाँदा केही पिरो थिएन, गुरुबा त पिरो भएन।
म त दही पानी र दही घोलेर ल्याइछिन् र अनि खान सकेँ मैले, नत्र म
Okay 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 okay.
हो बनाएर नपिरो त्यसले भने मैले हो मलाई पिरो पर्छ।
मैले आउने हो, यता हेर्नु त चन्दा आन्टी, यो
होइन, आज बिहान फ्यान्डा खोजेको पिरो भएर खोजेको।
लाइभ।
अनि दही पानीमा घोलेर ल्याएर।
Okay, okay, bye.
राम्रो पिताको पिरो।